Take is one thing:
केवल चाहिने भनेको एउटा कुरा हो, आज्ञाकारिता।
obedience. I want to Amen.
आमेन। अलिक गर्मी गाह्रो भएको छ है, ठिक छ, एकछिन एक घन्टाको फेलोसिप हो, अन्त त्यति धेरै हो छैन।
Why am I saying get my people ready?
किन मैले यो स्लाइडबाट प्रेजेन्टेसन गर्दै थिएँ यहाँ भने अघि तपाईँहरूलाई मेरो मानिसहरूलाई तयार गर अथवा मेरो मानिसहरूलाई आफ्नो मानिसहरूलाई हामीले तयार गर्नुपर्छ भनेर,
Because it's very important that we are ready.
किनभने हामी तयार हुनु चाहिँ एकदम आवश्यकता छ।
It is very important that we know that we can do what Tommy Hicks did.
किनभने हामीले त्यो टमीले गएर जसरी ढोकाबाट गलत्याइदिएको थियो, त्यस्तो फेरि प्राप्त गर्ने शक्ति पाएर गरे, त्यही हामीले पनि प्राप्त गर्नु छ।
We have the same power that was given to Tommy Hicks.
जसरी टमी हिकभित्र थियो त्यो शक्ति र क्षमता, तपाईँ र हामीभित्र पनि त्यही शक्ति र क्षमता छ।
And I want to do this today.
आज म त्यो यहाँ गर्न चाहन्छु,
Today is what we call the last days.
किनभने अहिलेको समय चाहिँ अन्तिमको समयहरू हो। म तपाईँलाई यही कुराबाट आज यहाँ यो उत्साह दिन चाहन्छु।
I didn't say this, but Paul say,
यो मैले मात्र भनेको होइन, पावलले पनि, प्रेरित पावलले पनि यसरी भन्छन्,
the last day will be characterized by many people who have a form of godliness,
पछि पछि अन्तको समयमा मानिसहरू चाहिँ परमेश्वरबाट टाढा जाने, पछितिर हट्ने त्यस्तो हुनेछ।
but no evidence of power of God and the change that life brings.
तिनीहरूको जीवनमा नयाँ शक्ति ल्याउनलाई, नयाँ परिवर्तन ल्याउनलाई परमेश्वरको शक्ति रहने छैन।
Friends, if anyone is in Christ, if any of you is in Christ,
यदि तपाईँ र म कोही पनि येशू ख्रीष्टमा छौँ भने हामी चाहिँ नयाँ सृष्टिहरू हौँ, हामी नयाँ बनाइएका हौँ।
you are a new creation. You are a new creature. Behold, the old things are passed away and all things have become new.
अब हेर्नुहोस्, सबै कुराहरू बितिगएका छन् र सबै नयाँ भएका छन्।
If I am in Christ and Christ is in you,
यदि म ख्रीष्टमा छु, तपाईँहरू हामी सबै येशू ख्रीष्टमा छौँ भने
I should be able to say to you and you should be able to say to me,
म पनि नयाँ र तपाईँ पनि नयाँ भएको र तपाईँले मलाई र मैले तपाईँलाई यो भन्न सक्नुपर्दछ।
behold.
हेर्नुहोस्,
But in other words, we can say, look at my life.
हेर्नुहोस्, मेरो जीवनलाई हेर्नुहोस् भनेर भन्न सक्नु पर्यो।
Maybe I'm not everything that God wants me to be,
तर म परमेश्वर चाहे जस्तो सबै कुरामा सम्पन्न अथवा सबै पर्फेक्ट नहोला,
but I'm willing to leave behind
तर मेरो पुरानो जीवनलाई मैले सबै पछाडि छोडिसकेको छु।
everything that needs to be left behind
अब सबै कुराहरू पछाडि छोडिसकेको छु।
and pressing forward to the mark of the high calling of God in Christ Jesus.
परमेश्वरको बोलावट, उहाँको अति उच्च बोलावटलाई म तान्दै अगाडि खिच्दै खिच्दै धकल्दै हिँडिरहेको छु। यो भन्न सक्नु।
Testimony is not just a verbal declaration.
गवाई भनेको केवल मुखले बोल्नु र भन्नु मात्र होइन।
It's not a memorization of something like principle in the scripture. It's not. Bible पदहरू कण्ठ गरेर अथवा फ्याट्ट बोल्न सक्ने, दिमागमा लेख्न सक्ने भन्ने जस्तो त्यस्तो मात्र भएर पनि हुँदैन। But testimony is something that people can see.
गवाई भनेको मानिसले देख्ने गरी तपाईँ र हाम्रो जीवन परिवर्तन भएको हुनुपर्दछ।
Behold, Christ is in me.
हेर्नुहोस्, तपाईँ र मेरो जीवनमा येशू ख्रीष्ट हुनुहुन्छ।
I want all of you to say, Christ is in me.
हेर्नुहोस्, म फेरि पनि यो मन पराउँछु भन्नलाई येशू ख्रीष्ट हामी भित्र हुनुहुन्छ। सबैजनाले भन्नुहोस्, तपाईँको नेपाली भाषामा, तपाईँहरूको भाषामा हेर्नुहोस्, 1 2 3, येशू ख्रीष्ट हामी भित्र हुनुहुन्छ।
Do it in your language. Do it again.
फेरि पनि भन्नुहोस्,
Do it again.
फेरि पनि भन्नुहोस्।
Peter
पत्रुसले
said on the day of the Pentecost,
पेन्तेकोसको दिनमा पत्रुसले यसरी भने,
in front of the 120 people that were transformed,
120 जना जसको जीवन परिवर्तन भएको थियो तिनीहरूको अगाडि पत्रुस खडा भएर यसरी भने,
Peter got up and said, God said through the prophet of Joel, the day was coming that he
अगमवक्ता योएलको पुस्तकबाट 2:28 अघि हामीले पढेको यसरी परमेश्वरले भन्नुहुन्छ,
was going to pour out his spirit on all flesh.
अरू त्यो सबै तिमीहरूमाथि चाहिँ म मेरो आत्मा खन्याउने छु,
Sons and daughters would prophesy.
छोरा छोरीहरूले अगमवाणी गर्नेछन्,
Old men would dream dream.
बुढापाकाहरू स्वप्नदर्शी हुनेछन्, जवानहरूले दर्शन देख्नेछन्,
Young men would have vision. On servant and handmaiden,
अनि सबै परमेश्वरको दास दासीहरू र सबैजनामाथि आत्मा खन्याउने छु,
the Spirit of God was going to come.
परमेश्वरको आत्मा तिनीहरूमाथि आउनेछ।
At that time, it might sound really weird.
त्यति बेला सुन्दाखेरि के भने होला जस्तो लाग्न पनि सक्थ्यो,
But there's only select people that understand this.
तर त्यति बेला केवल चुनिएका केही व्यक्तिले मात्र त्यो कुरा हृदयदेखि भित्रदेखि बुझे।
And this is the secret.
अनि त्यो चाहिँ रहस्यको कुरा थियो,
This is the secret.
त्यो चाहिँ केवल रहस्यको कुरा थियो।
If you find this secret, your life will change.
यदि तपाईँ र मैले हाम्रो जीवनको त्यस्तो रहस्य कुरा भेट्यौँ भने हाम्रो जीवन परिवर्तन हुनेछ। आमेन।
In the Old Testament, Only few people knew about this.
पुरानो करारमा केवल केही केही मान्छेहरू मात्रै माथि मात्रै पवित्र परमेश्वरको आत्मा आउनुहुन्थ्यो, तिनीहरूले जानेका थिए त्यो रहस्य।
This is a special anointing.
त्यो चाहिँ उनीहरू विशेष खालको आत्मा आउँथ्यो पुरानो करारमा हामीले हेऱ्यौँ भने त्यति बेला पवित्र आत्मा होइन, केवल विशेष आत्मा, परमेश्वरको आत्मा।
David knew.
अनि तिनीहरूले थाहा हुन्थ्यो रहस्य के हो भनेर।
David knew when he went to the valley
अनि तिनीहरू जब जब जहाँ जान्थे गहिराइमा उचाइमा तिनीहरूले थाहा गर्थे
that the Spirit of God is in him.
परमेश्वरको आत्मा उनीहरूमाथि छ, आएको छ भनेर उनीहरूले थाहा गर्थे।
Elijah knew when he was stood against the various things they were trying to engulf the people in his time.
एलियालाई थाहा भयो परमेश्वरको आत्मा उनीमाथि आएको छ भनेर।
At that time, it was only a select few.
अनि केवल चुनेको थोरै मान्छेहरू मात्र थिए एलिया।
But today,
तर आज यो ठाउँमा
in this place, God is revealing it to you, all of you.
तपाईँ र म सबैलाई परमेश्वरले त्यो आत्मा हामीमाथि खन्याइदिनु भएको छ, त्यो दिनुभएको छ।
I want to say it again to you that He is going to pour out His Spirit, and everyone is going to have the opportunity to have a transformed life.
म फेरि पनि दोहोऱ्याएर यो भन्न चाहन्छु, तपाईँ र म सबैमाथि परमेश्वरले त्यो पवित्र आत्मा खन्याइदिइसक्नु भएको छ र हाम्रो जीवन उहाँले परिवर्तन गर्न चाहनुहुन्छ।
If you understand this, you're going to have a God-breathed life.
यदि यो कुरा हामीले बुझ्यौँ भने परमेश्वरले हामीलाई प्रशस्त आशिषमय जीवन दिन सक्नुहुन्छ।
You're going to have an ability that you don't naturally possess.
हामीसँग यो संसारमा देख्ने शक्ति अथवा संसारमा भएको कुराहरू मात्र होइन, अन्य धेरै कुराहरू परमेश्वरबाट दिएको कुराहरू प्राप्त गर्न सक्छौँ।
Can you say it in your workplace, in wherever you are, that this is me?
के हामी आफ्नै काम गर्ने ठाउँमा, हामी बस्ने ठाउँमा, घर परिवारमा जहाँसुकै गर्ने यो म हुँ, म नयाँ ख्रिस्टको नयाँ सृष्टि हुँ भनेर बोल्न सक्छौँ, भन्न सक्छौँ?
You probably don't want to say it, but say it.
तर हुनसक्छ कुनै बेला चाहिँ ए, नभन्नु के भन्नु, त्यसो मलाई पनि यो म हुँ, म येशू ख्रिस्टको नयाँ हुँ भनेर भनौँ।
Say it, this is me. Can you say to your friend, can you say to your neighbor next to you, they're saying, this is me.
हामीले छिमेकी अथवा आफूसँग भएको नि यो म हुँ, म येशू ख्रिस्टमा नयाँ भएको हुँ, म हुँ भनेर भनौँ।
This is me that God has spoken through the prophet.
यो म हुँ जो अगमबानीद्वारा परमेश्वरले मलाई भन्नुभएको छ अथवा दिनुभएको छ।
God has given me His Spirit in me.
परमेश्वरको आत्मा उहाँले म माथि खन्याउनु भएको छ, मलाई दिनुभएको छ।
God has given me the ability that I don't naturally possess.
परमेश्वरले मलाई यो संसारको बुझ्ने क्षमता शक्तिभन्दा बाह्य अलौकिक शक्ति दिनुभएको छ।
You have a new mind.
हामीसँग नयाँ दिमाग, नयाँ क्षमता शक्ति छ।
You have a new heart.
हामीसँग नयाँ हृदय छ।
You have a new spirit.
हामीसँग नयाँ आत्मा छ।
Don't miss it.
अब यसलाई हामीले नभुलाउँ, अब यसलाई हामीले नचुकाउँ।
Don't miss it. Brother John always said this to me.
मेरो साथी जोनले मलाई सधैँ यसै भन्नुहुन्छ,
When we receive this vision,
जब हामीले यो दर्शन प्राप्त गर्यौँ
when you understand this vision,
अनि जब हामी यो दर्शनको अगाडि खडा हुन्छौँ,
that Christ is living in you and you are united in Christ in one.
येशू ख्रीष्ट हामीभित्र बास गर्नुहुन्छ र येशू ख्रीष्ट र हाम्रो आत्मा, येशू ख्रीष्टमा हाम्रो आत्मा जब एक भएको छ,
This vision will take you all around the world.
अनि त्यो दर्शनलाई चाहिँ विश्वभरि लिएर जान सक्ने बन्दछौँ।
You're going to have a new life.
हाम्रो नयाँ जीवन हुनेछ,
You're going to have a transformed life.
हाम्रो जीवन अब परिवर्तन हुनेछ।
God is waiting for you.
परमेश्वरले हामीलाई कुर्दै हुनुहुन्छ, तपाईँहरू मलाई कुर्दै हुनुहुन्छ।
That's why I can't remember what the title, but that is you.
Prepare your people, prepare your people.
Prepare your people.
यहाँ लेखेको टाइटल चाहिँ तिम्रो मानिसहरूलाई तयार गर, तयार गरेर राख भन्ने टाइटल थियो। त्यो टाइटल अनुसार हामी अब तयार हुनुपर्छ, तयार भएका छौँ।
I'm preparing you.
अब म चाहिँ यतिखेर तपाईँ र हामी चाहिँ तयार भइसकेका छौँ।
Because if you capture this one vision,
यदि हामीले यो एउटा दर्शनलाई मात्रै बोकेर हिँड्न सक्यौँ भने
that there is Christ inside of you,
हामीभित्र येशू ख्रीष्ट हुनुहुन्छ भनेर हाम्रो जीवन परिवर्तन हुनेछ।
your life will change. I want to invite my brother John.
म मेरो साथी जोनलाई बोलाउन चाहन्छु।
I learned so much from him.
मैले धेरै कुरा उहाँबाट सिकेँ, मेरो जीवन परिवर्तन भयो।
My life changed because he never give up.
उहाँले कहिले पनि छोड्नु भएन, सधैँ मलाई उत्साहित बनाइराख्नुभयो।
He never give up and to say, Adam,
उहाँले जहिले पनि आदम भनेर भन्नुभयो, येशू ख्रीष्ट तिमीभित्र हुनुहुन्छ भनेर सिकाइरहनु भयो, जो आशाका महान परमेश्वर, महिमाका परमेश्वर हुनुहुन्छ।
Christ in you, the hope of glory. And I cannot thank you enough to John.
मैले उहाँलाई धन्यवाद मात्र दिएर पुग्दैन,
Because without that, I never be where I am today.
कतिपय धन्यवाद दिएर पनि पुग्दैन, किनभने उहाँले गर्दा नै म यहाँ छु।
My life completely changed.
अनि त्यो कुरा मैले उहाँलाई ऋण चुकाउन सक्दिनँ जुन आज म छु।
My relationship with my wife completely changed.
अनि मेरो जीवन, मेरो श्रीमती जीवन, मेरो परिवार जीवन सबै परिवर्तन भयो, मेरो व्यापार सबै परिवर्तन भयो,
My business completely changed. My relationship with people completely changed.
मेरो मानिसहरूसँगको सम्बन्ध सबै परिवर्तन भयो,
When you are united with Christ.
किनभने हामी येशू ख्रीष्टमा एक भएका छौँ। आमेन, आमेन।
Amen. Please.